आजको दिन यस्तो चिसो छ, धुम्म छ। निदाइछु अघि एकछिन बल्ल उठेँ, एकछिन फ्रेस भएँ। र हाम्रो भाइ बहिनीहरू चाहिँ अब आउने हलोइन फेस्टिभलको लागि के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु है त म। कतिको डरलाग्दो रूपमा आउँछन् हेरौँ है त। ल है, हाम्रो कडा सुटिङ चल्दैछ यहाँनिर। यो फाइनल प्रडक्ट हेर्न चाहिँ तपाईँहरू हलोइनसम्म पुग्नुपर्छ है। धमाकेदार सुट हुँदैछ यहाँ हलोइनको। ल सिङ्गल सकियो, अब जोडी। हाम्रो फोटोसुट सकियो, सबै यताउति गरियो। आज हाम्रो पानीपुरी चटपटे खाने प्लान छ डिनरको लागि। त्यही भएर हामी यहाँनिर अब चाहिँ हाम्रो नजिकैको मार्केटमा गएर सरसामग्रीहरू किनेर लिएर आउने, अनि त्यसपछि पुरी मजाले फुल्लाएर होइन, अनि त्यसपछि खाने है त। साँझ साँझ भइसक्यो है।
भोलि हो साइज आउने।
औ बुढिया, एक्साइटेड छौ?
छैन,
कतिको मिस भइरहेछ?
भएकै छैन, मिस भएकै छैन।
नखाने त्यसो भए?
खाने हो नि, मिस भएर मात्रै खानुपर्छ त।
ए खाना चाहिँ खाने। जम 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 जम। पानीपुरी कति पछि खान लाग्यो
पानीपुरी, it's been a year for us. अब चाहिँ नेपालको पानीपुरी खानुपर्छ।
है?
इयर अरे।
अनि एक वर्ष भयो त, मैले चाहिँ नचाखेको एक वर्षै भयो। तिमीले चाखेको कहिले?
अनि अस्ति त के खायो त?
ए झुट्टो बोल्ने, ठिक छ ठिक छ।
यस्तो मान्छे।
भाइ बहिनीहरूले नखाएको धेरै भएको रहेछ आज। चट्ट लाएर टोपीले अलिकति गाह्रो गरे है त्यो, के गर्नु, चिसो चिसो छ है। ए अब त सबजना ए त्यहाँनिर भ्लगर, यहाँनिर भ्लगर, के गर्नु, एकजना भ्लगर भएपछि सबैजना इन्फ्लुएन्स हुन्छ क्या। कुन
म अब सानोतिनो सानोतिनो काम गर्दिनँ क्या।
दिनदेखि मेरो बुढी पनि ल एकछिनमा देखाउँला है त। हामीले सामान किनेर लिएर आइसक्यौँ। के के ल्यायौँ त ल हेर्नु है। धनियाँ, कागती, यो चाहिँ हाम्रोतिर निबुवा भन्थ्यो, यहाँ चाहिँ यत्रो यत्रो हुने रहेछ यार। प्याज, काँक्रो रहेछ, म घिरौला भनेर नलिकन बसेको काँक्रो यस्तो हुने रहेछ है। है गाजर, भुजिया सब लिएर आएको छौँ।
कुन चाहिँ चारजना खाने काँक्रो देखाएको थिएँ क्या उतापट्टि उसमा चाहिँ, यसमा चाहिँ
अब यो सामग्रीहरू बनाउने। बुढिया पुरा आलु पखाल्दैछ होइन, चट्ट लगाएर उसिनेर यसले मोलेर पानीपुरी र ऊ खानुपर्छ, चटपटे खानुपर्छ।
होइन,
ल हाम्रो गृहिणीहरूले चाहिँ मजाले चटपटे पानीपुरीको प्रेप चल्दैछ होइन। पानीपुरीको लागि तेल मजाले तातिँदैछ। अहिले कस्तो हुन्छ सर हेरौँला है त।
कस्तो 50 प्लस भइसक्यो कति यो।
मस्त प्याज दामी हुँदैछ।
भयो 50 प्लस काउन्ट गर्नुभयो?
अँ, काउन्ट गरे 50 प्लस
ए पुरी,
यसमा 50वटा अट्यो।
अँ, 50 भन्दा बढी भइसक्यो।
वाउ वाउ, झ्याइँ भयो पुरी फुल्यो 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 फुल्यो, पुरी फुल्यो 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 फुल्यो।
छ्या, भमिट।
म पनि एउटा बनाउँछु एकछिन।
ल हाम्रो सबै सेट भइसक्यो।
यसरी खोल्छ कि
धनियाँ, कागती, प्याज, चाउचाउ, आलु फेरि यस्तो दामी उम्लिरहेछ यहाँ
त्यो न।
होइन, त्यो भयो। अनि अब यतापट्टि चाहिँ पानीपुरी मजाले बनिरहेछ।
यो नेपालबाट आएको चाउचाउ हो।
कागती, सित्रुना यहाँ छ, पानीपुरी मसला। अब अहिले खाँदाखेरि भेटौँला है त। मुखभरि पानी आयो होला है। आमै नाना आएको नि कप्प खान्छ एउटा। हाम्रो सब चिजहरू यस्तो दामी भइसकेको छ होइन। चटपटे हेर्दै यस्तो जुसी छ।
यो मान्छेले भर्खर बनाएको भनेर थाहा पाउँछ नि।
पानीपुरी, आलु मसला सबै।
चटपटी पनि हाल्ने खाने।
त्यसपछि यो पानीको पानी, पानीपुरीको पानी पुरी यहाँ छ।
चटपटे अहिले खाने होइन नि त, अहिले एकछिन त्यो देखाउने मात्रै हो कि। ल एकजना यता, एकजना यता,
यस्तो डेकोरेसन भइसक्यो यहाँ, हाम्रो सेटअप यस्तो दामी छ। अब हामी च्यालेन्ज गर्छौँ, त्यसपछि कसले जित्छ त्यसपछि विनर देखाउँछौँ।
त्यो खोल्नु त
हार्नेले एउटा खतरा पनिसमेन्ट पाउँछ होइन। पनिसमेन्ट चाहिँ अहिले दिइसकेपछि भन्छु है त।
एकछिन नै पहिला।
2 3 go.
3 Go. म त खान सक्दिनँ यस्तो भन्नु।
झन् हुन्छ, झन् खान सकिन्न अब त।
अँ एमा हालो।
ला। के गर्नु भएको त्यो अप्ठ्यारो हुन्छ कस्तो।
सक्यो मेरो। मेरो त आमा मम्मा खाएको, आमा खाएको हेर न। ओए come on guys, come on. भाउजूको last.
लास्टको सक्यो सक्यो लास्ट।
सक्यो।
ल अझ
त्यो त।
सोचेर पनि खायो।
खायो।
ए फर्स्ट,
तर जे होस् गाइस कम्प्लिट गरेँ, मलाई थाहा थिएन मैले खाइसक्छु भनेर।
सेकेन्ड, third.
I'm the winner of the challenge, as always, Ritesh Solhi on the top of the mountain.
अझ खान पाइयो नि यो।
भयो। भयो, म हात धुन गएँ।
यत्रो दुःख गरेर बनायो यार, स्वादले खानै पाएन यार।
कस्तो।
त्यही भने यो हावा च्यालेन्ज लाग्यो यार।
म चाहिँ मैले यतिबाट खान्न थियो होला कि च्यालेन्ज थिएन भने।
के खायो के खायो भयो यार है,
त्यही भने त्यो हतार हतारले खायो।
पेटभित्र त ठिकै तर के।
ल गाइज, हाम्रो पानीपुरी च्यालेन्ज सक्यो। कस्तो लाग्यो तपाईँहरूलाई यसो कमेन्ट गर्नु होला। र यो गेम हाम्रो बहिनी जितेको छ भन्छ होला होइन, तर होइन, अफसोस हारेको छ होइन।
Guys
Always, I'm Ritesh Solhi and I'm the winner of this challenge, as always, from the top of the mountain.
yes
Yo, check it out, guys.
Winner, second, third बुढिया, अनि अब चारजना बहिनी चाहिँ हाम्रो चौथो भएको हो होइन।
second third loser. माया गर्नुहुन्छ भन्ने थाहा छ। अनि मलाई चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु।
कतिजनामा चौथो भयो अरे? चारजनामा चौथो भएको। ल ठिक छ गाइज, यसो थोक्निलै चाहिँ नबस्नु होला होइन।
हामी चाहिँ अहिले हामीले भिडियो लिएको छैनौँ, सो अनि एकदमै रमाइलो भयो।
अब हामी चटपटे खाँदैछौँ होइन। चटपटे यस्तो दामी भएछ है।
टोटल 3 मिनट, अलमोस्ट 3 मिनटमा सकेछौँ। सो हामीसँग चटपटे पनि छ, सो हामी चटपटे खान्छौँ।
ल अहिले सकेपछि अब बहिनीलाई के च्यालेन्ज गर्छ त्यसपछि हेरौँला है त।
अनि मेरो च्यालेन्ज हेर्नु बाँकी छ, सो स्टे।
कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो च्यालेन्ज? हाम्रो च्यालेन्जमा चाहिँ पानीपुरी एकदमै रमाइलो भयो, तर त्यत्रो मेहनत गरेर बनाएको अलिकति मुखमा स्वादै अलिकति नभए जस्तो भयो होइन। बिस्तारो आरामले स्वाद लिई खानुपर्ने। यसो चोभारको डाँडामा बसेर पानीपुरी खाएको यस्तो झलझली याद आइरहेको थियो है।
यस्तो मिठो भएको थियो अनि हामीले खायौँ। अब तपाईँहरूले देखिहाल्नुभयो कसले चाहिँ हार्यो भनेर। उहाँलाई चाहिँ हामीले एउटा डेयर दिँदैछौँ, एकछिनमा तपाईँहरूलाई देखाइहाल्छु होइन, के दिने भन्ने कस्तो दिने हामी तिनजना सल्लाह गरेर। सरी गाइज, टन्न भयो जस्तो छ। तपाईँहरू चाहिँ धेरै थुक्निलेर बस्या होला होइन, मेरो भुँडी अलिअलि दुख्न थालिसकेको छ अलिकति धेरै खाएर। ठिक छ, केही छैन। के अरे अब हामी चाहिँ ए साँच्ची अनि एकदमै thank you यस्तो दामी चटपटे बनाइदिएकोमा। अर्को thank you मेरो बुढीलाई यस्तो दामी पानीपुरी बनाइदिएकोमा। टन्न भयो। ल अब चाहिँ हामी तिनजना छलफल गर्छौँ यहाँनिर के कस्तो डेयर दिने भनेर, अनि त्यसपछि फेरि तपाईँहरूलाई देखाउँछौँ है त। ल अब हामीले दिन लागेको च्यालेन्ज चाहिँ हामी तिनजनाकै सहमतिमा बहिनीले चाहिँ 2 मिनटसम्म विथआउट म्युजिक नाच्नुपर्ने हुन्छ होइन। तर कथम कदाचित बिचमा काहीँ रोक्यो, स्टेप बिर्सेर यत्तिकै टोलाएर बस्यो भने त्यो टाइम फेरि सुरुदेखि हुनेछ है त। ल अब बहिनीले 2 मिनट कस्तो नाच्छ म देखाइहाल्छु तपाईँहरूलाई। बहिनीको डान्स कस्तो लाग्छ कृपया कमेन्ट गर्नु होला है त।
2, 1, go.
ल बहिनीको च्यालेन्ज सुरु भयो।
नाचेको।
ल गाइज फाइनल्ली हामी चाहिँ यहाँ अडियन्स छौँ है, यसरी हेरिरहेछौँ, आफ्नो डेयर पुरा गरिरहेछौँ। बहिनीले सक्यो सक्यो बहिनी, ल ठ्याक्कै।
कति मिनट सक्यो? सक्यो सक्यो।
फाइनली दिमागमा एउटा पनि गीत आउँदैन रहेछ कि म गीत सोचेर नाच्छु भनेर।
कस्तो लाग्यो बहिनी, कस्तो लाग्यो बहिनी विथआउट म्युजिक नाच्दाखेरि रमाइलो भयो
खोइ कस्तो दिमागै
सगरमाथा चढे जस्तो लाग्यो होला मलाई।
है?
कस्तो पुरै ब्ल्याङ्क के म त होइन। मैले यो च्यालेन्ज चाहिँ म गराउँछु 2 मिनट होइन, मलाई 2 मिनट गराउनेलाई म 10 मिनट गराउँछु यस्तो।
ल अब हाम्रो च्यालेन्ज पनि सक्यो, टन्न खाइयो, भाँडासाँडा माझियो। अब चाहिँ रुमतिर गएर मजाले सुतिन्छ। कस्तो लाग्यो तपाईँहरूलाई कृपया कमेन्टमा भन्नुहोला। Thank you for watching guys, bye bye, love you all. च्याप्प समात्नु त।